अनि के तँ एक्लै आइ त? तेरा वरपर कोही आन्त्या? यहाँ आज बस्ने मान्छे छैनन्। आया भए सजिलो हुन्थ्यो कि, यहाँ निस्याइलो छ।
अरू सबै भोलि हुन्न आउने हुन्थ्या, म त आज आइगया।
ढिलो नै ल्या, कोही आउँदैनन्।
भूत, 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 भूत।
के हो यो? मलाई देखेर सबैजना किन डराएको छौ क्या? के हो? के हो भने आयो? के पहिले आयो? के त लाने बस्या? के भएको छ र यो?
तँ के जिउँदै थिए त? तँलाई त मर्यो पनि खबर आएको थियो, गाउँले सबैले कुरा गर्थ्या। त्यही बेला अनि किरे बस्या हो?
म कहाँ हो त मर्या? भाइ हो।
के भन्नुहुन्छ क्या?
कार्कीले पोस्टर चढाएको थियो। हिउँको पहिरो आएर माथिबाट मर्यो, भाइ हो।
म पनि मर्‍यो। म पनि मर्‍यो।
सबैलाई यस्तै हुन्छ, नर, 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 नर।
मलाई पनि लैजाऊ दिलु, तिमी मात्रै किन गयौ? मलाई पनि लैजाऊ। म पनि मरिजाने, मलाई पनि लैजाऊ, म बाँच्दिनँ, मलाई पनि लैजाऊ। मेरो बुहारी मरिहाल्छ त, यो भाइ ढुक्थ्यो, फन्किन्थ्यो फतु फतु गरेर। मेरो त त्यस्तो गरी अग्लो गाउने भया, यो बट्टु मुला हानी हानी खसो बनाउने। तेरो बुहारी मर्या छ र रुन्छ हुन्थ्यो, मेरो बुहारी निकाल्न त बट्टा खस। मलाई हानी हानी खसो बनाउने, तँ बट्टालाई पनि पाप लाग्छ नि मेरा। मेरो बुहारी मर्या रहेछ, मुलाले कस्तो भएको थियो।
छोरी तरुनी छे, न छोरो छ, न छोरी छे, न ज्वाइँ छन्।
कोख मुख चाहिन बस्ले, उस्यापछि लैजाउनु पर्ला सम्धी।
गाबन्जोर नलाया, सिन्दुर नहाल्या, पोइ खाली, कहिले मेरो छोरो मर्दो र लिँदा भन्ने माने ज्यासुनी गर।
कोख मुख चाहिन बस्दियो, छोरी त लैजाने हौ सम्धी।
यहाँ राखिन क्या मल गर्ने थियौ र, भर्खरकी थिइन्। लिने भए लिन्दिया भइगयो त।
कोख मुख चाहिन बस्ने भन्नुहुन्छ त भनै त सम्धी।
त्यो पनि हुन्छ हो क्या? नउस्दै लैजान्छु भन्नुभयो, त्यही जोगोले भन्या, उस्यापछि लैजानु होला क्या।
हुन्छ त, त्यही गरौँला। हुन्छ त हजुर, अब छोरी लिन गइजान्छु। अब हाम्रो सम्धी सम्धिना नाता यति रहेछ। बस्नु होला राम्रो गरी। अब छोरी लिन गइन्छु म।
हेर बुहारी, कहिले हान्या आउला, कहिले भन्या आउला, कहिले साह्रो वचनले बोल्या आउला। राम्रो सम्झै, फुर्सद बिर्स्यै, जा त, क्यारौँ त।
दिलु, तिमी आयौ? गाउँले त सबैले तिमीलाई मरेको भन्थे।
कसले भन्छ मऱ्यो भनिन? म त फर्किन आइगएँ तिम्रो मायाले। म कहिल्यै जान्न म। अब त म पहिला जस्तो छैन, छुट्दिएँ। चोर्ने ढान्ने अब केही गर्दिनँ म। तिमी नै छोडिन पनि जान्न, तिमीतिर गइनँ। कहिले दुःख पनि दिन्न अब म तिमीलाई है।
मलाई कहिल्यै छोडिन नजाऊ है दिलु। मलाई कहिल्यै छोडिन नजाऊ है दिलु।
म कहिल्यै जान्न म।
मलाई कहिल्यै छोडिन नजाऊ है दिलु। यसले माया गर्नु। मलाई कहिल्यै छोडिन नजाऊ है दिलु। मलाई कहिल्यै
नानी, के भएको छ बहिनी मान्छे? हेर, कुरो, कुरो। हाम्रो भेटघाट नभए धेरै भइगयो छन्। यताबाट पनि जान नपाउने, उताबाट पनि आउन नपाउने, यही त हुन्छ टाढा।
हजुर, धेरै भइगयो, म पनि यतातिर आउन नपाए पनि धेरै भइगयो। हजुरहरू पनि उतातिर नजाने, आजभोलि आफ्ना आफ्ना काममा व्यस्त हुने सबै। के गर्नु, यो पटक त यसो फुर्सद निकालेर यसो हजुरको गाउँतिर सबैलाई भेटघाट गरौँ कि भनी आएछौँ।
अनि नयाँ मान्छे देख्छु, उहाँ को हुनुहुन्छ त?
उहाँ हाम्रो गाउँमा एउटा प्रोजेक्ट छ उहाँको, त्यही प्रोजेक्टमा काम गर्दा गर्दै उहाँसँग मेरो परिचय भयो, राम्रो सम्बन्ध छ, त्यही भएर उहाँलाई साथी ल्याएर आएको छु।
कस्तो प्रोजेक्ट?
अनि कस्तो प्रोजेक्ट छ त?
प्रोजेक्ट चाहिँ अब खानेपानीको हो, खानेपानीको प्रोजेक्ट हो। त्यसको 1-2 वर्ष कार्यक्रम छ योजना। अनि त्यही भएर म अब उहाँकै गाउँमा बस्छु। त्यही उहाँको गाउँमा बस्ने भएको कारणले उहाँसँग राम्रो चिनजान छ।
कहिल्यै नआउने मान्छे भेटघाट गर्न घुम्न आए त भन्नुहुन्छ, नयाँ मान्छे ल्याइन आउनु भएको छ, के कम भएर त होला?
हो हजुर, मै माग्न आउने ठेकी लुगाउने किन गरौँ र, हजुरकी छोरीको हात माग्न आएको छौँ हामी।
हो हजुर, तपाईँहरूको पुरानो चिनजान, अब आफन्त मान्छे, म पनि उहाँको गाउँमा बस्ने। अब उहाँको दुःख कष्ट देख्दाखेरि मलाई साह्रै चित्त दुख्यो हजुर। उहाँ पनि एक्लो मान्छे, घरको कामकाज सबै आफै गर्नुपर्ने अनि अफिस जानुपर्ने। अब उहाँलाई बिहे गरौँ भन्न लाग्यो मैले धेरै भयो, उहाँले मान्नु पनि हुन्न। अब योचोटि चाहिँ बल्ल बल्ल फकाएर कहाँबाट मान्नु भएको छ, कहाँबाट मन फर्किएको छ। त्यही भएर अब उहाँलाई लिएर आएको छु हजुर, तपाईँको छोरी माग्न। अब के गर्ने, दिनुपर्ने भयो हजुर।
के जागिरी खानुहुन्छ भन्ने सुनेको थिएँ, के म खानुहुन्छ जागिरी?
म हुलाकमा खान्छु हजुर जागिरी।
कति वर्ष भयो?
पेन्सन हुन 1 वर्ष बाँकी छ अब।
उहाँको उमेर त अलि पाएको देख्छु, छोरी भर्खर 20 वर्षकी भई के पो गर्ने होला?
हात्तेरी हजुर, उमेरले अनि पाएकोले के फरक पार्छ र हजुर? अब उहाँको अब श्रीमती बित्या पनि धेरै भइगयो हजुर। घरमा एक्लै हुनुहुन्छ, कोही पनि हुनुहुन्न। अब उहाँको प्रशस्त मात्रामा अब जग्गा छ, जमिन छ, अनि सरकारी जागिरी छ। तपाईँकै छोरीलाई मरुन्जेलसम्म पाल्ने सरकारी जागिरी छ हजुर। अब तपाईँको अब छोरी दिनुभयो भने उहाँले त्यो भएको जति त्यो घर जग्गा सबै तपाईँको छोरीको नाममा गरिदिनुहुन्छ। गरिदिनुहुन्छ किन हजुर?
हो हजुर, गरिदिन्छु। मेरो खाने कुनै छ र, सबै भएको श्री सम्पत्ति हजुरकै छोरीको हुनेछ। पेन्सन पनि हजुरकै छोरीकै नाममा गरिदिन्छु बटे।
ल हजुर, कुरा यिनी हुन्, हामीले सबै कुरा भनिलियौँ। अब तपाईँले चाहिँ तपाईँको छोरी चाहिँ उहाँलाई दिनुपर्ने भयो हजुर। ल न।
जति दुःख पाउनु थियो मेरी छोरीले पहिल्यै दुःख पाले, अबदेखि मेरी छोरीलाई सुख हुन्छन् भने, मेरी छोरीको भविष्य बन्छ भने, मेरी छोरीलाई नम्र हुन्छ भने म छोरी दिने राजी भएँ हजुर।
हजुर त राजी हुनुभयो, एकपटक छोरीलाई सोध्ने हो कि?
मेरी छोरीलाई केही नसोध्दा हुन्छ, मेरी छोरीलाई राजी बनाउने मेरो जिम्मा भयो हजुर। बरु यही महिना 15 गते चाँजो बाँझो मिलाइकन छोरी लिन आउँदा हुन्छ हजुर।
हुन्छ हजुर, हामी यही हजुरकै कुरालाई हामी विश्वास मान्नेछौँ, पक्का यही हो त होइन हजुर?
हजुर हजुर, ढुक्क भएर छोरी लिन आउनु होला।
हवस्
ल त हुन्छ हजुर है, हामी 15 गते पक्का आउँछौँ।
हजुर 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 हजुर, ढुक्क भएर आउनु होला हजुर हजुर।
ल।
आमै।
है।
त्यहाँ खोपा नलाहरू को ल्यायो?
तल झिन्चरोबाट बुचकन्या भाइ छ त कान्छ, तुलाई कुरा गर्न आएको थिएँ, 15 गते आउला भन्थ्यो, त्यहीले ल्यायो।
नखिज्याउ त यिनी बड्डी भन्दिनौ को ल्यायो?
के तुलाई के छोटी माने आउला र खिच्याउने हो? 15 गते आउला भने खानु।
जान्न म त्यस्तो बड्डा।
यो बड्डो भन्छ, बड्डो भएन के हुन्छ र? सरकारी जागिर रहेछ, मरुन्जी धानेल छ तँलाई। 15 गते लिन आउने अरे, मैले त हुन्छ भने ल्या।
यिनी बड्डीलाई के मर्नु छिन्नु आएछ क्या? पोइ मर्या 1 वर्ष भए नै परखी खुला नै पोइला जागरे। तिमी जाऊ जाने भए म जान्न।
यो भाइ टुक्ती म सक्दिनँ म पाल्न, तेरो बा काला पर गए यति वर्ष भइए नआउने, म आफै पालिनु धौ छ मलाई। 15 गते आउला भने आएछन्, जाने सुरुक्कै भएन, म पाल्दिनँ, नगए त म घर बस्न पनि दिन्न तँ भाइ टुक्तीलाई।
यिनी बड्डी त कस्ती रहेछन् के, जमिनै बित्ति मरु मुन्टो चुलिने मारिदिन्थ्यौ, सुख पाउँथ्यौ, पाल्न सक्दिनँ भन्ने अहिले।
तिमीले पाल्न नसके भए त म आफै पाल्न जान्छु। बरु यहीँ मारी नै फाल्देऊ मलाई, म पहिलो त जाँदै जान्न।
यो कुलछिनी भाइ चाहिँ ढोती बसेर घ घ गरेछ, कुखुरा मुता जस्तै आउँछ रहेछ। काठो मखाने जा बिर्तै जा। राम्रो घर पाइए बेला खै जानु नै पाएको चोर्ने कोही जाली फटाको चोर्ने भएछ हो भने
माइजू, माइजू।
के भयो? किन आत्तिएछौ?
भाउजू त लम्लो सुहातिन दौड्ने त गइछिन्।
खस गयो भने खस।
लम्लो एक्लै ल्याइछिन्, मरिजाने हुन्थिन्, गुन्चुन गुन्चुन गर्दै हिँड्थिन्।
कति गएछ कति?
त्यो पर अटो मुजु दौडिन्थिन्।
त्यस्तो बड्डा बिहा गर्नुहुन्छ त बरु म मरिजान्छु।
पहिलो जान्न भन्थी बेस्सै गाल गर्‍यौ। धुइरो मर्यान्छ, जाऊ जाऊ खोज्न जाऊ।
अन्त।
के भयो, काँ जान लाग्नु दौड्दै?
हामी बिमार के गर्छु पनि गरिब हुन्छ। जाऊ जाऊ।
ए त माइजूले भेटाइछिन् कि म माइजूलाई खोज्छु है।
नाइ, खै छैन।